मासिक राशिफल वैशाख 2078। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। नववर्ष विक्रम सम्वत 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूको माया, सद्भाव र विश्वासप्रति हामी कृतज्ञ छौँ र नेपाली पात्रोलाई अझ परिष्कृत, गुणस्तरीय र दैनिक व्यवहारोपयोगी पञ्चाङ्गका रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। जीवन छोटो छ, कर्तव्य अथाह छन्, त्यसैले यथा समयमा जीवनलाई व्यवस्थित गर्न आजैबाट प्रयत्न गरौँ। आउनुहोस्, हामी यहाँलाई उज्यालो देखाउँछौँ। संस्कार र सभ्यता, नेपाली पहिचान, तपाईँको समृद्धि, हाम्रो अभियान। हजुर, अबलाई सुरु गरौँ मासिक राशिफल। मेष राशि। मेष राशिलाई वैशाख महिनामा अप्ठ्यारा कामको नेतृत्व लिनु परे पनि सफलताको यश प्राप्त हुनेछ। आँटले पुरुषार्थी काम सम्पादन हुनेछ। परिस्थिति सङ्घर्षमय रहे पनि राम्रो फाइदा उठाउन सकिनेछ। बुद्धिको उपयोगले उल्झनहरू हटाउन सफल भइनेछ। काममा शुभचिन्तकहरूले हौसला प्रदान गर्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। उत्तम वस्त्र, भोजन र विशेष उपहार हात लागि हुनेछन्। कृषि, व्यवसाय तथा पशुधनबाट विशेष फाइदा उठाउन सकिनेछ। राजनीतिक अगुवासँग भेटघाट हुन सक्छ, तर ठूलो काम आँट गर्दा दुःख पाइनेछ। भोगविलासको मानसिकताले प्रगतिमा बाधा पुग्नेछ। ज्वरो तथा टाउको अथवा घाँटीको समस्याले स्वास्थ्य कमजोर रहने देखिन्छ। वृष राशि। वृष राशिलाई विभिन्न अवसर प्राप्त भए पनि बलजफ्ती गर्ने बानीले समस्या निम्त्याउनेछ। स्वास्थ्यमा रक्तचाप, सेरुवा आँखा सम्बन्धी समस्याले सताउन सक्छ। शोकका विषयमा खर्च बढ्नेछ। प्रयत्न गर्दा ठूलो जिम्मेवारी हात लागि हुनेछ, तर बलियो शक्तिको आडमा काम गर्दा धोका हुन सक्छ। अरूको भावनालाई ख्याल नगर्दा परिवारजनमा असन्तुष्टि र मित्रजनसँग वैरभाव बढ्न सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। साथीभाइलाई दिएको आश्वासन पुरा गर्न नसकिएला। टाउको दुख्ने र आँखाको समस्याले सताउन सक्छ। आसन्न यात्राको व्यवस्थापनमा खर्च हुन सक्छ। महिनाको तेस्रो सातापछि भौतिक साधन प्राप्त हुनेछन्। मिथुन राशि। मिथुन राशिलाई विभिन्न अवसरले पछ्याउनेछन्। मिहिनेत गर्दा नोकरीमा प्रवेश वा पदोन्नति सम्भावना छ। छोटो समयमा राम्रो फाइदा उठाउन सकिनेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। सुखद समाचारले उत्साह जगाउनेछ। पुरस्कार, प्रशंसा, ख्याति आदि पाइने समय छ। समाजमा प्रभुत्व जमाउन सफल भइनेछ। व्यापार, कृषि र पशुधनबाट यथेष्ट लाभ मिल्नेछ। अध्ययनमा प्रगति हुनेछ। मान सम्मान पाइनेछ, तर बेसुरको यात्राले समस्या निम्त्याउन सक्छ। खुट्टामा चोटपटक लाग्ने सम्भावना देखिएकाले हतियार तथा सवारी उपयोग गर्दा होसियार रहनुहोला। बलजफ्ती गर्ने बानीले शुभचिन्तकहरू टाढिन सक्छन्। कर्कट राशि। कर्कट राशिलाई विशेष अवसर प्राप्त हुनुका साथै नयाँ काममा हात हाल्ने समय छ। आँटेको काम सम्पादन हुनेछ भने समाजमा आफ्नो प्रभुत्व बढ्न सक्छ। मनज्ञ लाभ हुने कामको जिम्मेवारी हात लागि हुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। भूमि तथा वाहनका लागि रकम जुटाउने समय छ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। पैतृक सम्पत्तिको उपयोग गरी फाइदा उठाउने मौका छ। प्रयत्न गर्दा नोकरीमा प्रवेश तथा पदोन्नति हुन सक्छ। व्यापारमा पनि राम्रै फाइदा उठाउन सकिनेछ। तारिफयोग्य कामले नाम दाम र इनाम दिलाउन सक्छ। मिहिनेतले सफलताको उचाइमा पुर्याउनेछ। सिंह राशि। सिंह राशिलाई प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ भने सम्पादित कामले कीर्तिमानी दिलाउन सक्छ। नोकरी वा राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा उठाउने समय छ। परोपकारी काम गर्नाले समाजमा ख्याति बढ्नेछ। व्यवसायले मनज्ञ फाइदा दिनेछ। बहुमूल्य वस्तु हात लागि हुन सक्छ। पुरस्कार, मान सम्मान आदि प्राप्त हुन सक्छ र व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। प्रतिभा प्रदर्शन गरेरै शुभचिन्तकहरू बढाउन सकिनेछ। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। भूमि तथा वाहन प्राप्तिको योग रहेको छ। पैतृक सम्पत्तिको उपयोगबाट मनज्ञ लाभ उठाउन सकिनेछ। कन्या राशि।
कन्या राशिलाई केही अवसर प्राप्त भए पनि व्यावहारिक कठिनाई सामना गर्नुपर्ने देखिन्छ। शारीरिक अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ। आर्थिक अभावले पनि सताउन सक्छ। स्वास्थ्यमा कब्जियत तथा ढाड कम्मर सम्बन्धी समस्याले सताउने देखिन्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। सवारी तथा हात हतियारको उपयोग सावधानी साथ गर्नुहोला। परिस्थितिलाई बुझेर अघि बढ्दा विशेष लाभ उठाउन सकिनेछ। केही जोखिम उठाउनु परे पनि आँटले काम लिनेहरूलाई भाग्यले साथ दिनेछ। तेस्रो सातादेखि स्वचिन्तकहरूको साथ जुट्नाले परिस्थिति अनुकूल बन्नेछ। तुला राशि। तुला राशिलाई विभिन्न अवसर आए पनि भोगविलासको मानसिकताले काममा पछि परिनेछ। व्यवसाय तथा आयमूलक काममा मन्दी आउनाले अर्थ अभाव देखा पर्न सक्छ। खराब व्यक्तिको विश्वास गर्नाले काममा धोका पाइनेछ। सामाजिक हिसाबले पनि अलिक कमजोर भइनेछ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या देखिन्छ। चोटपटक सम्भावना देखिएकाले जोखिमपूर्ण कार्यबाट सजग रहनुहोला। तेस्रो सातादेखि स्थितिमा सुधार आउनेछ। व्यवसायमा लगानी बढाउन सकिनेछ। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्। रमाइला ठाउँको भ्रमण गर्ने मौका आउनेछ। आफ्नो प्रतिभाले अरूलाई आकर्षित गर्न सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशिलाई रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आर्थिक पक्ष पनि सबल बन्नेछ। वर्गीय हकहितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ। नयाँ उद्योग तथा विशेष काम सुरु गर्ने मौका छ। आर्थिक समस्या सुल्झाउन सकिनेछ। सुखद समाचारले आनन्द पाइनेछ र प्रतिस्पर्धीहरूले हात झिक्नेछन् भने काममा सहयोगीले साथ दिनेछन्। विभिन्न अवसरले पछ्याउने समय छ। शत्रुबाधा, मुद्दा मामिला तथा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। तर पारिवारिक सम्बन्ध कमजोर बन्ने सम्भावना छ। आफ्ना काममा अरूले अधिकार जमाउन खोज्नेछन्। प्रेममा धोका हुनेछ। महिनाको अन्त्यतिर पति पत्नीबीच असमझदारी बढ्न सक्छ। धनु राशि। धनु राशिलाई प्रयत्न गर्दा महत्वाकांक्षी योजना प्रारम्भ हुने समय छ। दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। भौतिक साधनहरू सजिलै जुट्नेछन्। दोस्रो सातासम्म स्थिति अनुकूल रहनेछ र तेस्रो सातापछि भने साझेदारीमा समस्या र सगलको सम्पत्तिमा विवाद आउन सक्छ। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्ने सम्भावना छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। प्रतिष्ठा जोगाउन गोपनीयतामा ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा पेटको समस्याले सताउने हुँदा खानपानमा सजग रहनुपर्नेछ। पठन पाठनमा प्रगति भए पनि व्यवसायमा अलिक कमजोरीको समय छ। आफ्नो उपलब्धि जोगाउन व्यवहारमा सजग रहनुपर्नेछ। मकर राशि। मकर राशिलाई घर जग्गा अथवा स्थायी सम्पत्तिमा विवाद आउने योग छ। कृषि र व्यापार व्यवसायमा सामान्य फाइदा हुनेछ। बलजफ्तीले पारिवारिक असमझदारी बढाउन सक्छ। एकसाथ अनेक काम सुरु भए पनि धेरै काम अधुरै रहनेछन्। कीर्ति राख्ने महत्वाकांक्षाले उल्टै क्षति हुन सक्छ। सजग रहनुहोला। माता पिताको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति चिन्ता बढ्न सक्छ। अरूको उक्साहटमा लगानी गर्दा बेफाइदा हुन सक्छ र तेस्रो सातादेखि साथीभाइ तथा बन्धुबान्धवको सहयोग जुट्नाले व्यवसायमा लाभ उठाउन सकिनेछ। प्रतिष्ठित व्यक्तिसँग मित्रता गाँस्ने अवसर समेत प्राप्त हुनेछ। अध्ययनमा पनि सामान्य प्रगति हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिलाई महिनाभरि विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रारम्भमा वादविवादमा समेत परिने योग देखिएकाले सावधान रहनुहोला। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। नोकरी तथा राजनीति गर्नेहरूलाई लाभ मिल्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। उद्योग धन्दामा सफलता पाइनेछ। शत्रु र रोगबाट पनि छुटकारा पाइने देखिन्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। चुनौतीका पहाड चिर्ने आँट जाग्नेछ। झुटा आश्वासन बाँड्नेहरूलाई तह लगाउन सकिनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। दाजुभाइको सम्बन्ध प्रगाढ हुनेछ। मिन राशि। मिन राशिलाई महिनाको सुरुमा शिर वा आँखाको समस्याले सताउन सक्छ। अवसरका साथ चुनौती समेत देखा पर्ने हुँदा लगनशीलताले मात्र काम बन्न सक्छ। तापनि प्रयत्न गर्दा अप्ठ्यारै काम समेत सम्पादन हुनेछ। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। प्रतिद्वन्द्वीलाई पछि पार्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। बहुमूल्य धातु सङ्ग्रह गर्ने योग छ। विलासी वस्तुका लागि धन सङ्ग्रह गर्न सकिनेछ र केही धनमाल हराउने वा ठगीमा पर्ने सम्भावना देखिएकाले अलि सजग रहनुहोला। केही आरोप लागे पनि मेहनत गर्दा सामाजिक प्रतिष्ठा प्राप्त हुनेछ। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला।
यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।